Title sponsor.
Business र निखार कसरी?
Godrej number 1.
Powered by Jackpot.
गुणस्तरीय तयारी चाउचाउ।
बाँडेर खाऊ, माया बढ्छ।
गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा number 1।
Marketed by Welcome Advertising and Marketing Private Limited.
Always number 1.
नमस्कार आदरणीय दर्शक, आज रमाइलो शनिबार हामी गीत र सङ्गीतको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाली जनताले लोकगीत र लोक भाका र लोक संस्कृतिलाई अत्यन्त मन पराउँछन् र लोकदोहोरी भनिसकेपछि नेपाली जनता हुरुक्कै हुन्छन्। किन हुरुक्कै हुन्छन्, के कारणले? साँच्चीकै लोकगीतमा के छ जादुको छडी? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा सबै जनताको प्रिय गीत भएको छ लोकगीत। प्रत्येक घरमा लोकगीतको बारेमा बहस हुन्छ, लोक भाकाको बारेमा बहस हुन्छ। त्यसैले आजको धमलाको मालमा हामी देशको राजनीति घटनाक्रमको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। आज हामी लोकगीतको बारेमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेरिरहनुहोस्।
Always number 1.
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, रवि लामिछानेजी र शोभा कार्कीजी।
हजुर,
Thank you.
तपाईँहरू लोक गायक, दोहोरी गायक, के भन्ने?
हामी खास लोकगीतलाई चाहिँ अवलम्बन गरेर खास दोहोरी विधाको गायक गायिका हौँ। दोहोरी खेल्न
दोहोरी विधाको गायक गायिका।
हजुर।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो रविनजी?
अब खास अघि पनि मैले भने दोहोरी विधा भएको हिसाबले चाहिँ दोहोरी चाहिँ धेरै गाइयो अहिलेसम्म।
धेरै गाइयो, तर कति हजार गाइयो भन्नुहोस् न, आज जनतालाई बताउनुहोस्।
अब सानैदेखिको दोहोरी गाएको हिसाब गर्ने भने त कुनै सङ्ख्यात्मक
होइन, ठ्याक्कै भन्नुहोस्, सङ्ख्याको कुरा गर्दा
होइन, तर युट्युबमै अपलोड भएको हिसाबले हेर्ने भने लगभग 500वटा भन्दा बढी दोहोरी चाहिँ युट्युबमा सर्च गर्दाखेरि आउँछ होला सायद।
तपाईँले शोभाजी?
300वटा जति गायो होला।
त्यसो भए अब आज गीतबाट सुरु गरौँ। तपाईँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु, अब सुरु हुन्छ गीत। ल।
हे च्याम्पियनको फाइनलमा गएकी हौ, फाइनलमा गएकी हौ, कति राम्री भएर आएकी हौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
हे चलम क्यारे मायाको धन्दा, मायाको धन्दा, तिमी पनि कम छैनौ कोही भन्दा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
हे हेर्नुहोस् न दाई के भएन के भएन के भएन के भएन, जति राम्रो भए नि बे भएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
हे तिम्रो पछि ठिटीको लाएन, ठिटीको लाएन, मैले टाउकै ठोक्दा नि पाएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
तपाईँको विवाह भएको छैन अहिलेसम्म?
छैन दाइ।
किन नगरेको विवाह? केटी नपाएर?
यो विवाह भन्ने कुरा चाहिँ खास जुर्न पर्दो रहेछ, सायद जुरेन अहिलेसम्ममा। अब होला।
धेरै ठाउँमा जानुहुन्छ, लोकदोहोरी गाउनुहुन्छ, युवतीहरूले तपाईँलाई मन पराउनु पर्ने।
पक्कै पनि अब मन पराउने पनि दुईवटा कुराहरू हुन्छन् दाइ। मेरो प्रतिभा मन पराउनु, मैले गाएको गीत मन पराउनु फरक कुरा, र तेरो जीवनसाथी नै बन्छु भनेर आउने चाहिँ फरक कुरा हो।
अब तपाईँलाई विवाहको लागि प्रस्ताव आउँछ, धमला घमलामा तपाईँ हुनुहुन्छ, आज खुलासा गर्नुहोस्, अब म विवाह गर्न चाहन्छु।
दाइको आशीर्वाद। होइन, विवाह त अब धेरैतिरबाट कुराहरू पनि माग कुराहरू भन्नाले अब बिहे गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ।
प्रस्तावहरू आइरहेको छ धमाधम
तर अब पहिला चाहिँ के भने म एउटा करियर बनाउँछु, केही गरेपछि मात्र विवाह गर्छु भन्ने एउटा सोच भयो। बिस्तारै अब गर्नु पर्ला, त्यति धेरै बुढो नि भइसकेको छैन अझै।
अनि तपाईँले पनि विवाह गर्नुभयो?
मैले विवाह गरिसकेँ, मेरो एउटा बाबु पनि छ।
बाबु पनि छ।
हजुर हजुर।
गायिका विवाह गर्दाखेरि कुन चाहिँ क्षेत्र रोज्नुभयो?
मेरो चाहिँ एकदमै राष्ट्रसेवक हुनुहुन्छ उहाँ।
राष्ट्रसेवक।
हजुर।
राष्ट्रसेवक मनपर्छ तपाईँलाई?
मनपर्ने भन्दा पनि जुरेको पनि थियो होला, अनि भाग्यमा पनि उहाँ नै हुनुहुन्थ्यो। खुसी छु म।
त्यसो भए माघी विवाह हो कि प्रेम विवाह हो?
प्रेम विवाह।
प्रेम कसरी पर्यो? प्रेम
अब यो धेरै धेरै लामो कहानी छ।
ठ्याक्कै भन्नुहोस् न, अहिले कहानी बताउनुहोस् न।
म बेनीमा, हजुर, म बेनीमा +2 पढ्दै थिएँ। उहाँ चाहिँ त्यही आर्मी हुनुहुन्थ्यो। त्यही क्रममा भेट भयो, चिनजान भयो, माया बस्यो।
भेट भयो, चिनजान भयो, माया बस्यो अनि विवाह गरियो।
हजुर।
घरबाट स्वीकृति भयो।
स्वीकृति त भएन, धेरै वर्ष, 8-9 वर्ष भएन।
8-9 वर्षमा एक्लै बस्नु पर्यो है, बुढाबुढी मात्रै।
हजुर हजुर। होइन, मेरो माइतपट्टि मात्रै, घरपट्टि चाहिँ एकदमै हाँसी खुसी राजी खुसी हुनुहुन्छ।
तपाईँको आमा बुवाले मान्नु भएन।
मेरो बुवाले भन्दा पनि अब मान्नु भएन नै भनौँ।
किन नमानेको त? कारण के?
यस्तो हो नि त, अब आफ्नो छोरी
नेपाली सेना पाउँदाखेरि, एकदम राम्रो पाउँदाखेरि
एउटा छोरी अब बिहे गरेर दिउँला भन्ने थियो होला होइन, गोडाको जल खाएर दिउँला भन्ने इच्छा थियो होला। अब छोरी सुटुक्क उठेर हिँडिदिँदा चाहिँ अलिकति म चित्त दुख्यो होला।
नेपाली सेनाप्रति तपाईँको पहिलेदेखि नै आस्था थियो, सम्मान थियो।
होइन, मेरो एकदम सानो उमेरमा बिहे भयो, गाउँबाट भर्खर भर्खर सदरमुकाम झरेको। खास आर्मीहरू अब प्रहरी यो नजिक हामी थिएनौँ। हाम्रो फ्यामिलीमा एक भन्नुपर्दा म्याग्दी जिल्लामा आर्मी प्रहरीमा एकदम कम हुनुहुन्छ, कोही कोही मात्र हुनुहुन्छ होला यो के अरे यो पेसामा काम गर्ने जागिर खानेहरू। त्यसले गर्दा पनि लगाव त्यस्तो अब आर्मीहरू यस्तै हुनुहुन्छ भन्ने थाहा थिएन। अब भेट भए पछाडि माया बस्यो, राम्रो लाग्यो।
त्यसो भए नेपाली आर्मीको बारेमा तपाईँ दोहोरी गाउनुहोस् ल रविनजीले। तपाईँ
हे भेटुनलाई पाउँदैन दैनिक मेरो ज्वाइँ साप नेपाली सैनिक, माया चञ्चले हे चञ्चले लाज लागे मुख छोपनी र गम्साले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे जब नाता जोडियो सीता, बहिनी जति को होला खुसीता, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे र गम्छाले।
हे तिम्रै मनमा छन् खुसी जति छन्, राष्ट्र सेवक लायकको पति छन्, माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले, चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
हे लाएकै छन् यो ज्यानको हुनलाई, हँसाइरहन्छन् दिँदैनन् रुनलाई, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे र गम्छाले।
अर्को एउटा राष्ट्रियता सम्बन्धी गीत गाउनुहोस् न त रविनजी। हाम्रो देश आज सङ्कटमा छ, धेरैले भन्छ।
पक्कै पनि
दोहोरी
अब राष्ट्रको बारेमा त जति दोहोरी गाए पनि कमै हुन्छ जस्तो लाग्छ अहिले होइन, किनभने जनताले भने झैँ, जनताले सोचे झैँ, राष्ट्रले खोजे झैँ केही पनि भइरहेको जस्तो लाग्दैन अहिले। त्यसैले गर्दाखेरि यो विषयवस्तुमा त्यो दोहोरी जति गाए पनि कमै हुन्छ। एक दुई टुक्का चाहिँ हामी गाउने कोसिस गर्छौँ। हे न समृद्धि नभयो विकास, कहिले पाउला राष्ट्रले निकास, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, न समृद्धि न त भो विकास, कहिले पाउला राष्ट्रले निकास, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे नयाँ नेपाल हेर्नलाई धोको छ, महँगीले आकाशै छोको छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। नयाँ नेपाल हेर्नलाई धोको छ, महँगीले आकाशै छोको छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे अपराधी जेलबाट छुटे, नेताहरू मिलेर देश लुटे, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे वर्षौँदेखि नि, फेरि भन्छु ल, सरी। हे वर्षौँदेखि नेतालाई चिने, जनता पनि उस्तै हुन् भोट दिने, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। वर्षौँदेखि नेतालाई चिने, हामी पनि उस्तै हौँ भोट दिने, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
त्यसो भए हाम्रो देशमा राम्रो नेता छैन भने तपाईँहरूको भनाइ हो, निष्कर्ष हो।
अब देश चलाउन उहाँहरू नै हुनुहुन्छ होइन, पालै पालो चाहिँ सत्तामा उहाँहरू नै पुग्नु भएको छ। अनि देशको लागि केही पनि नभएपछि त त्यसको
देशको लागि नेताहरूले केही गरेनन्।
गरेको भए त केही नगरेको त भन्न मिल्दैन, तर जति गर्नुपर्ने चाहिँ गरे जस्तो मलाई लाग्दैन।
लाग्दैन। फेरि यस्तो पनि हो, हामीले कतिपय नेताहरूलाई चिनिरहेको पनि छौँ नि त, जनताले पनि सही नेता चुन्न सकेनौँ कि जस्तो पनि लाग्छ क्या हामीले।
तपाईँले को कसलाई चिन्नु भएको छ? नेताको नाम भन्नुहोस् न।
अब यस्तो हो, उहाँ प्रत्यक्ष त मैले गगन थापालाई भेटेको छु, मैले +2 पढ्ने बेलामा म्याग्दी क्याम्पसमा देखेको छु, भेटेको छु।
तपाईँले भेटेको क्या, प्रत्यक्ष भेटेको नेता तपाईँले
मैले नजिकबाट चाहिँ धेरैलाई देखेको छु होइन।
एकदम भेटेर अन्तर्क्रिया गरेको क्या नेताहरूसँग?
त्यसपछि हाम्रो अब जिल्लाको नेताहरू हुनुहुन्छ, मेरो घर गोर्खा हो होइन, हाम्रो जिल्लाको चाहिँ सबै पार्टीको नेताहरूसँग नजिकबाट चिनजानी कुराकानीहरू चाहिँ गरेको छु। डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ,
बाबुराम भट्टराईसँग नाच्नु पनि भएको छ,
मैले हाम्रो बाबुराम भट्टराई सरलाई नचाएको पनि छु। नारायण काजी श्रेष्ठ हुनुहुन्छ, अनि
मार्गेश श्रेष्ठ पनि नाच्नु भएको छ तपाईँहरूसँग?
एकदमै अनि हाम्रो नेपाली काङ्ग्रेसबाट पनि चिनगाजी श्रेष्ठ हुनुहुन्छ। सबै पार्टीको नेताहरूसँग म चिनजानी सम्बन्ध चाहिँ राम्रै छ गोर्खामा। तर अब केन्द्रीय रूपमा चाहिँ जो जो सत्ता चलाउन पुग्नु भएको छ उहाँहरूबाट चाहिँ आशा गरे अनुसार त्यति भएन भएन भएन
भएन, काम भएन। जसरी तीव्र गतिमा हुनुहुन्छ, द्रुत गतिमा हुनुपर्थ्यो, भएन काम, होइन?
भएन।
त्यसमा हामी चुक्यौँ। मलाई शोभाजी, तपाईँ दोहोरी च्याम्पियनमा जानु भएको छ, जित्नुहुन्छ तपाईँले?
यस्तो त्यहाँ गइसके पछाडि, सहभागिता जनाइसके पछाडि सबै टिमलाई जितिन्छ नै भनेर जाने हो सबैजना।
अनि तपाईँको जित्ने आधार के? धमाला गमाला हुनुहुन्छ,
यस्तो छ, मैले गीत आफ्नो तर्फबाट चाहिँ राम्रै गरेँ जस्तो लाग्छ होइन।
राम्रै गरेको छु भनेर तपाईँले भनिरहनु भएको छ, तर जित्ने आधार बताउनुहोस् न।
जित्ने आधार अहिलेसम्म हेरिरहँदाखेरि दर्शक श्रोताहरूले माया गरेर भोट दिइरहनु भएको छ, यसपालिलाई पनि भोट दिएर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा छ,
यस पटक पनि अब तपाईँ सबैभन्दा बढी भोट पाउने चाहना राख्नुहुन्छ जनताबाट, अपेक्षा छ तपाईँको।
चाहना छ एकदमै। हजुर हजुर।
आएन भने
अब आएन भन्दा ठिकै छ नि त, दोस्रोमा चित्त बुझाउँला।
तपाईँको चाहना चाहिँ फर्स्ट बन्ने, च्याम्पियनसिप जित्ने।
हजुर, मेरो मात्रै चाहना होइन, मसँगै गाउने प्रतिस्पर्धी साथीको पनि त फर्स्ट हुने चाहना छ, मेरो पनि चाहना छ।
तपाईँलाई थाहा छ नेपाली खेलाडीहरू गए, फुटबल खेलाडी मालदिप्समा खेले होइन, एकदम हामी सबैको चाहना थियो च्याम्पियनसिप जित्नुपर्छ, तर जित्न सकेन।
हजुर,
तपाईँको पनि त्यस्तै हुने हो कि?
होइन यस्तो आशा गरौँ, उहाँ खेलाडीहरू पनि एकदम आफ्नो तर्फबाट बेस्ट दिनुभएको हो, सक्नु भएन। मेरो तर्फबाट पनि मैले बेस्ट दिएको छु। अब मलाई कतिले मन पराउनुहुन्छ, मैले गाउँदै गर्दा कतिलाई मनपर्छ भन्ने कुरा मात्रै हो। उहाँहरूले भोट दिनुभयो भने म अगाडि जान सक्छु।
त्यसो दोहोरी च्याम्पियनको एउटा गीत गाउनुहोस्।
पहिला मैले सुरुको एपिसोडमा गएको थिएँ राजेन्द्र पाठकजीसँग। मलाई आफैलाई पनि एकदम यो सुन्तला स्याउ सम्बन्धी, फलफुल सम्बन्धी थियो, त्यसको अन्तिम टुक्का थियो। उहाँले व्यापारमा, मैले एउटा व्यापारी थिएँ, उहाँ किन्न आउने एउटा हुन्छ, त्यस पछाडि उहाँले सोध्दै मात्रै जानुभयो। लास्टको शब्दमा मैले एउटा शब्द गाएको थिएँ, आफूलाई एकदमै चित्त बुझेको। हे सोधिरहने रहेछ नि बानी, रहेछ नि बानी, मूल्य सोध्ने एउटा नि नलानी, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। धन्यवाद।
तपाईँ गाउनुहोस् रबिनजी, उत्तर दिनुहोस्।
यसको उत्तर है त, हुन त म त्यहाँ थिइनँ होइन, तर पनि म आफ्नै बनाएर भन्छु। हे लान्थे होला सस्तोमा भए, सस्तोमा भए, एक किलो स्याउ नभन 500, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
उत्तर दिनुपर्ने हो।
अब
हे केही भएन घरैमा बसे त घरैमा
फेरि भन्नु।
कस्तो होला कि डर लाग्यो क्या मलाई, यत्रो टेलिभिजनमा आएर हजुर अगाडि टिभीमा देख्ने मान्छे।
किन डर लाग्यो
हे केही पुगेन घरैमा बसे त घरैमा बसे त, आफ्नै पर्यो 480 त, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
आहा,
रबिनजी? गीत गाउँदा गाउँदै रुनी गायक भनेर तपाईँलाई भन्छ नि मान्छेले, हो?
यस्तो हो दाइ, अब
लोकदोरीमा तपाईँ रोइरहेको देख्छु नि म,
होइन दाइ, त्यस्तो चाहिँ म गीत गाउँदा भित्रबाट रुन्छु दाइ।
किन भित्रबाट रुने?
बाहिरै रोयो भने चाहिँ अलिकति चाहिँ आफू कमजोर हुन्छ जस्तो लाग्छ मलाई। रुने मान्छे अलिकति होइन, म मेरो विश्लेषणमा चाहिँ बाहिर रोयो भने चाहिँ आफू कमजोर भइन्छ होइन, आफूले आफूलाई कमजोर महसुस हुन्छ।
धेरै मान्छे रुन्छन्, भावविभोर हुन्छन्।
भित्रबाट रुने, मनबाट रुने, बाहिर आँसु नदेखाउने, अनि त्यसपछि गीत गाउने, त्यसपछि शब्दहरू बनाउन पनि सजिलो लाग्छ मलाई। किनभने म एकदमै सेन्टिमेन्टल बिछोडका दोहोरीहरू, दुःखका दोहोरी गाउँदा पनि कहिलेकाहीँ आँसु आउँदैन मेरो। त्यसको मतलब यो हो कि मेरो मन कठोर छ, होइन कि कठोर छैन, म भित्रभित्र रोइरहेको हुन्छु तर आँसु बाहिर आउँदैन। त्यो आँसु नदेखाइकन अनि गीत गाउन पनि म सक्छु। त्यो चाहिँ मेरो एउटा आफ्नै विशेषता हो।
तपाईँ चाहिँ कति पटक रुनुहुन्छ हप्तामा?
हप्तामा त एक दुईचोटि रुने गर्छु।
किन रुने गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त, रुनुपर्ने कारण के हो शोभाजी?
यस्तो छ, कस्तो छ भने मैले विशेष गरी मेरो आमालाई सम्झेँ भने चाहिँ मलाई रुन मन लाग्छ।
त्यसो आमाको बारे आज गीत गाउनुहोस् त ल।
आमा हो कहिले मलाई एक थप्पड हान्थेनौ, मैले नखाए कहिले नि खान्थेनौ, बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनीमा के बेरामी भयो। धन्यवाद।
मैले पहिलेदेखि नै बहिनी, हामी दोहोरी प्रतियोगिताहरूमा पहिला सँगै हिँड्थ्यौँ क्या, धेरै जिल्लाहरूमा, धेरै ठाउँहरूमा। मैले पहिलेदेखि उसलाई बहिनी बनाएको, त्यो भएर पनि उसको आफ्नै आमा हुनुहुन्न होइन, अहिले चाहिँ उहाँ स्वर्गीय हुनुभएको छ। त्यसैले फेरि आमाकै बारेमा गीत गाउनुभयो उहाँले, त्यसैले मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो, त्यसैले त्यही बहिनीले गाएको गीतलाई नै म।
त्यसो आमा सम्झेपछि, आमाको याद आइसकेपछि तपाईँ रुनुहुन्छ।
कस्तो भयो भन्दाखेरि मेरो आमालाई मैले राम्रोसँग चिन्न पाएन। एकदम दुःखको कुरा भनिन्छ नि, संसारमा हामी पैसाकै पछाडि हिँड्छौँ, सुख शैलकै पछाडि हिँड्छौँ, यो भएन ऊ भएन, हामी हाम्रो लागि मात्रै सोच्ने गर्छौँ। हामी यति स्वार्थी छौँ, हरेक मान्छे स्वार्थ छ। हामी हाम्रो बारेमा सोच्छौँ र अर्को मान्छेको बारेमा मात्रै सोच्न पुग्छौँ। आज मसँग केही मात्रामा पैसा होला, सबै किन्ने पैसा त नहोला, तर चामल किन्न सक्ने पैसा होला होइन र, आफूलाई पुग्ने पैसा होला। कमाएको छु मैले दुःख सुख खान पुग्ने गरी भनौँ न, आफूले नै काम गर्छु। सबैभन्दा न्यानो र प्यारो त आमाको काख रहेछ नि त संसारमा। मैले मेरो आमालाई चिन्न पाइनँ, सँगै एउटा फोटो हुन्थ्यो भने पनि मैले ठुलो बनाएर म सुतिरहेको सिरानीमा राखेर हरेक दिन सपनामा देख्थेँ होला, हेर्थेँ होला होइन। अब यो कुरा गरिहाल्यो भने फेरि पनि मेरो आँखाबाट आँसु आइहाल्छ, रसाइ नै हाल्छन्। मैले मेरो आमालाई चिन्न पाइनँ, एउटा फोटो समेत पनि छैन, दुःख लाग्छ एकदम।
तपाईँले आमाको कुरा गरिरहँदाखेरि, आमालाई सम्झिरहँदाखेरि तपाईँको परिवारमा आमाको बारेमा चाहिँ कस्तो किसिमको सम्मान हुन्छ क्या?
मेरो बुवाले जहिले पनि भन्ने गर्नुहुन्छ, ठ्याक्कै मेरो खुट्टाहरू आमाको जस्तो छ अरे, अनि बोली मेरो आमाको जस्तो छ भन्ने कुरा गर्नुहुन्छ। अनि धेरै त म रुन्छु भनेर कुरा नै गर्नुहुन्न, प्रायः मैले सोधिहालेँ भने एक दुई कुरा गर्नुहुन्छ। मेरो बुवा र आमाको पनि एकदम माया बसेर बिहे भएको होइन, धेरै वर्ष जीवन कटाउनै पाउनु भएन। मेरो आमा एकदम सानो उमेरमा बित्नुभयो। म आफै 2.5 वर्ष, म 2.5 वर्षको हुँदा बाबु फेरि पेटमा आएछ, बच्चा आएछ।
कसरी बित्नुभयो आमा?
अनि मेरो बुवा मुस्ताङ जानुभएको, त्यति बेला कुखुरा बेचेर बुवाले आलु किन्ने, खसी किनेर ल्याउने गर्नुहुन्थ्यो, फेरि ल्याएर व्यापार गर्ने गर्नुहुन्थ्यो अरे। अनि त्यति बेला नजिकै हस्पिटल थिएनन्, अनि हस्पिटलमा लाने बेलामा आफ्नो मान्छे पनि भएन होला, व्यथाले च्यापेर बाबु पेटभित्रै बाबु बित्यो। त्यति बेला चाहिँ अब म सानो मान्छे, मैले थाहा पाइनँ होला। अहिले ठुली आमाहरूले भन्ने गर्नुहुन्छ, फुपूहरूले, गाउँको आफन्तहरूले भन्ने गर्नुहुन्छ, मेरो आमा बितिरहनु भएको थियो अरे। अनि सरी, मेरो आमाको छातीमाथि बसेर मैले स्तनपान गरिरहेको थिएँ अरे कि त्यति बेला। यो मैले पहिला पनि लाली गुराँसमा भनिसकेको छु, आमाको मुख हेर्ने दिनमा। फेरि यो कुरा गरिहाल्यो भने फेरि पनि मन दुख्छ कि एकदमै।
आमा बितिरहनु भएको थियो, आमाको मृत्यु भइसकेको थियो, तपाईँले चाहिँ
भइसकेको थियो, तर म एउटा बच्चा, मलाई के थाहा होइन, आमाको छातीमाथि बसेर दुध चुसिरहेको रहेछु कि अहिले भन्नुहुन्छ।
आमालाई खुब सम्झाउनुहुन्छ है तपाईँ।
संसारमा एकदम धेरै अभाव पनि आमाकै खड्कियो र हरेक दिन हरेक क्षण म यहाँबाट तपाईँको ढोकाबाट भित्र पस्दा पनि मैले मेरो आमालाई सम्झने गर्छु। हरेक दिन म मेरो ढोकाबाट बाहिर निस्किँदा नि हरेक दिन मेरो लागि भगवान् नै मेरो आमा हुनुहुन्छ। जबकि मेरो आमाले यत्रो संसार देखाइदिनु भयो आफू गएर पनि, र त म अहिले यहाँसम्म छु, मसँग जे छ थोरै नाम दाम जे छ मेरो आमाको कारणले त हो नि। आमा स्वर्गमा भएर पनि मलाई आशीर्वाद दिइरहनु भएको छ जस्तो लाग्छ, आशीर्वाद लागिरहेछ।
आमाको आशीर्वादले तपाईँ आज लोकगायिका बन्नुभयो।
हजुर
दोहोरीमा तपाईँले राम्रोसँग आफ्नो क्षमता प्रदर्शन गरिरहनु भएको छ, गीत गाइरहनु भएको छ
हजुर, जे छु जहाँ छु, हजुर आमासँगै मेरो बुवाको कारणले पनि।
आमाको कारणले।
किन भन्दा एकजना त परलोक भइसक्नु भएको छ मेरो आमा, मेरो भगवान्, अर्को जिउँदो देउता हुनुहुन्छ मेरो बुवा। हरेक मेरो इच्छा सपनाहरू पुरा गरिदिनु भयो। मात्र मैले बिहे गर्दा बुवाको मन दुखाएँ, त्यसको लागि आज यही टेलिभिजन मार्फत बुवाले एकदमै हजुरको कार्यक्रम हेर्नुहुन्छ, एकदमै धेरै ठुलो कुरा गर्नु बुवाले कुरा गरिरहनुहुन्छ। अस्ति पनि कुरा गर्नुभएको थियो नेताहरूको बारेमा, बुवालाई एकदम चासो छ। अनि हजुरहरूले लिएको यो इन्टरभ्यू एकदमै मनपर्छ बुवालाई। आज यही मार्फत बुवालाई माफी माग्छु मैले, इच्छा सपनाहरू पुरा गरिदिन सकिनँ नि त। अनि सँगै अहिले बाबु जन्मे पछाडि सबै कुरा सामान्य हुँदै गएको छ, राम्रो छ, माइतीमा पनि खुसी छु।
अहिले खुसी हुनुहुन्छ।
हजुर
आमालाई सम्झिँदाखेरि तपाईँ रुनुपर्ने कारण चाहिँ आमाको मुख तपाईँले देख्न पाउनु भएन, अनुहार देख्न पाउनु भएन।
यस्तो भयो। फेरि सँगसँगै आफू आमा भइसके पछाडि त हुन्छ नि, मेरो बच्चाले हरेक दिन आमा भनेर मलाई बोलाउँदा पनि मैले यो उमेरमा चाहिँ मैले मेरो आमालाई आमा भन्न पाइनँ नि त, होइन र। अब कतिपय बच्चाहरू आमाको काखमा लुटुपुटु गर्दा त्यो उमेरमा म त एकदम गाउँमा मागेर हिँड्नुपर्ने भयो। अहिले पो मान्छेहरूसँग पैसा प्रशस्तै छ, खानेकुराहरू प्रशस्तै पाइन्छ। हाम्रो बेलामा त यति धेरै सरसामान पनि पाइँदैन थियो होला जस्तो लाग्छ कि गाउँतिर। अनि मान्छेहरूसँग यति धेरै पैसा पनि हुँदैन थियो, विदेश जाने पनि एकदम कम थियो होला, थियो त्यति बेला है, आजभन्दा 16-17 वर्ष 18 वर्ष अगाडि। त्यो बेलामा मकै पाउन गाह्रो हुन्थ्यो नि त, मैले अर्को घरको ढोकामा कुरेर बसिरहनु पर्थ्यो। त्यो बेलामा चाहिँ मेरो आमा हुनुहुन्थ्यो भने मेलापात गरेर खेतालापात गरेर पनि मलाई दिनुहुन्थ्यो होला जस्तो लाग्छ कि।
त्यसो भए तपाईँ चाहिँ गाउँघरमा अब आमा नभइसकेपछि अरूको घरमा जानुहुन्थ्यो।
फेरि गएँ म आफन्तको घरमा पनि गएँ।
यस्तो रहेछ, जब हजुरसँग धन पैसा हुन्छ, नाम हुन्छ, पैसै नभए पनि तपाईँसँग नाम छ, दुई चारजना मान्छेले चिने भने आफन्तको पनि प्यारो भइदो रहेछ क्या। त्यो बेला म आफन्तको पनि प्यारो भएँ।
छरछिमेकमा जाँदाखेरि तपाईँलाई चाहिँ त्यहाँ राम्रो व्यवहार गर्थे,
दिन त दिनुभयो नि, तर उहाँहरूको बच्चाले खाइसकेर फालेको जुठो खानु पर्यो नि त त्यो बेलामा त, होइन र?
खाना दिन्थे?
त्यो कुरा त अहिले मलाई हरेक दिन सम्झिरहेको छु। मैले मेरो जीवनमा त्यो भोगेको भएर मैले मेरो बच्चालाई चाहिँ त्यो ठाउँमा, त्यही ठाउँमा नपुगोस् भन्ने चाहना हुन्छ क्या हरेक दिन। मेरो बच्चालाई एकदमै सम्पन्न तरिकाले मिठो मिठो खुवाएर राख्न नसकौँला, तर एक पेट भरिपूर्ण तरिकाले खुवाउन
त्यतिखेर तपाईँ अरूको घरमा चाहिँ गइरहँदाखेरि, त्यहाँ मागेर खाइरहँदाखेरि तपाईँको आमाको बारेमा उनीहरूले कुरा गर्थे?
हजुर। त्यति बेला त कुरा अब यस्तो भने कि यो आमालाई पनि खाने अब हुन्छ नि गाउँतिर त यो अलक्षिणा होइन, सानैमा आमालाई खायो टोक्यो, यस्तो यस्तो कुराहरू सुन्न पर्थ्यो नि त। अनि बुवा पनि विदेश जानुभयो, त्यस पछाडि त अब
बुवा पनि विदेश जानुभयो,
विदेश जानुभयो। अनि 6-7 वर्षको उमेरदेखि मैले 10-12 वर्षको उमेरसम्म एकदम दुःख काट्नु पर्यो।
कस्तो दुःख काट्नु पर्यो?
खान पाइएन, गाउँ गाउँ डुल्नु पर्यो, अर्काको घरमा बस्नु पर्यो होइन। अब आफ्नो मान्छे नभएपछि, गार्जेन नभए पछाडि कहाँ खान पाइन्छ भनेर जानु पर्यो नि त।
तपाईँले खाना पाउनु भएन, आर्थिक रूपमा एकदम विपन्न हुनुहुन्थ्यो।
कतिपय त पेटभरि विपन्न पनि होइन, मेरो बुवा देशमै हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो भने जग्गा जमिन प्रशस्तै छ हाम्रोमा, खानालाई दुःख छैन मेरो घरमा। बुवा नभए पछाडि त, मेरो बाउआमा नै नभए पछाडि मलाई गाह्रो भयो त्यो बेला,
बुवा विदेशमा, आमाको मृत्यु भइसकेको थियो।
मृत्यु भइसक्यो। अनि
6-7 वर्षसम्म तपाईँ के गरेर बस्नुभयो त गाउँमा?
म त हरेक यस्तो भयो, यो छात्रवृत्ति मिल्यो स्कुलमा, म ट्यालेन्ट पनि थिएँ, पढ्नुमा ट्यालेन्ट नै हो। अनि खानाको लागि चाहिँ कहिले अङ्कलकोमा, कहिले आन्टीकोमा, कहिले गाउँतिर डुली डुली खाएँ म धेरै समयसम्म, लगभग 5-6 वर्षसम्म अरू मागेरै खाएँ।
डुलीले मागेरै खानु पर्यो, अर्का घरमा जाँदै मागेर खाने।
बुवाले छोड्न त, हजुर बुवाले छोड्न त आफन्तकोमा छोड्नु भएको हो, तर बाउआमै नभए पछाडि अब यो घोप्टे हो, आमालाई खायो सानैमा, यस्तो यस्तो कुराहरू सुन्न पर्यो नि त। अनि त्यसले गर्दा पनि सरी
मेरो पनि आमा 7 वर्षको म हुँदाखेरि बितेको हो, मलाई पनि बुवाले हुर्काएको हो। मैले पनि आमाको राम्रो अनुहार देख्न पाइनँ, चिन्न पाइनँ। अलिअलि मलाई आमाको अहिले याद आउँछ, झझल्को आउँछ। म 7 वर्ष हुँदाखेरि मेरो आमाको मृत्यु भएको हो शोभाजी। अहिले त मेरो त बुवा पनि हुनुहुन्न।
हजुर सरी।
रविनजी अर्को गीत गाउनुहोस्,
ओके, अलि
पारिवारिक गीत गाउनुहोस् एकदम।
इमोसनल भयो उहाँको कहानी सुनेर। हुन त मलाई त थाहा थियो यो, किनभने बहिनीसँग म धेरै नजिक थिएँ र बहिनीले चाहिँ गीत गाउँदै हिँड्दाखेरि पनि यी कुराहरूले बहिनीले चाहिँ हामी जस्तै यहाँबाट चाहिँ टाढासम्म पनि दोहोरी प्रतियोगिता छ अरे भनेर हामी भाग लिन जाँदाखेरि गाडीमा एउटै सिटमा बसेर जाँदाखेरि बहिनीले यस्ता कुराहरू चाहिँ सबै मलाई सुनाउँथ्यो। अनि मैले धेरै सम्झाउँथेँ, सम्झाएर सायद ऊ एउटा स्ट्रङ लेडी हो, एकदम म केही गर्नुपर्छ भन्ने अठोट लिएर अगाडि बढेको केटी हो।
एउटा टुर हो नि त, आमा नभएको क्या।
र अहिले ऊ जुन स्थानमा छ एउटा राम्रो दोहोरी गायिका हो शोभा कार्की भनेर दर्शकले चिन्नुहुन्छ। अनि एउटा ठुलो रियालिटी सोको एउटा फाइनलमा पुगेर
ठुलो रियालिटी सोको फाइनलमा पुग्नु भएको छ। हामी त उहाँलाई विजयको लागि छ नि आज शुभकामना दिन चाहन्छौँ।
पुग्नु भएको छ। त्यसैले एकदमै एकदमै गर्व, अब चाहिँ गर्व गर्नुपर्छ। हुन त बिर्सिन सकिन्न, तर ती चिजहरूलाई चाहिँ सकिन्न, तर अब चाहिँ
आमालाई बिर्सन सकिन्न। म पनि बेला बेला आमालाई सम्झिँदाखेरि भावुक हुन्छु। मेरो बुवाले पनि आमालाई बचाउनको लागि ठुलो प्रयास गर्नुभयो, ठुलो प्रयास।
ओके, म एउटा गीत गाउँछु दाइ। यो चाहिँ पारिवारिक भन्नुभयो, पारिवारिक पनि हुन्छ, यो चाहिँ माया प्रेम पनि मिसिन्छ यहाँ। वास्तवमा सबैभन्दा ठुलो कुरो चाहिँ समय हो जस्तो लाग्छ मलाई। संसारमा सबभन्दा बलवान चिज भनेको समय हो। हजुरले हातमा घडी लाउनु भएको छ, तपाईँलाई त्यो घडी आफै किन्नु हो अथवा कसैले उपहार दियो, दुईवटा मध्ये एउटा त पक्कै हो होइन। तर यस्तो हुन्छ, घडी उपहार दिने मान्छेले समय दिन सकेन भने होइन, घडी मात्रै उपहार दिएर पैसा दिएर त हुँदैन। सबभन्दा ठुलो कुरो समय हो, माया हो होइन। त्यसैले एक टुक्का गीत मैले आफैले सिर्जना गरेको गीत। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। ए घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
मैले आमा बुवाकै बारेमा कुरा गरिरहँदाखेरि शोभाजी, रविनजी, हामी कहाँ आमा बुवाको सम्मान छ नि, अझै पनि जसरी गर्नुपर्ने हो अहिलेको पुस्ताले गरेको छ, तपाईँलाई के लाग्छ?
अब बाटोतिर हेर्दा, आश्रमतिर हेर्दा त गरे जस्तो लाग्दैन, फेरि सबैजना त्यस्तै हुनुहुन्छ भन्ने पनि त छैन नि त। सम्मान गर्नेहरूले गरिरहनु भएको पनि छ, माया गर्नेहरूले गरिरहनु भएको पनि छ। कति
धेरै आमा बुवाहरू बिचल्ने परे पनि देख्छु म,
देखिन्छ नि। हजुर
एकदम आर्थिक रूपमा पनि परिवारमा पनि असहयोग भएको धेरै पीडाहरू देख्छु क्या म। तपाईँहरूले दोहोरीमा जुन किसिमको एउटा भाका शैली प्रस्तुति छ नि ल्याउनु भएको छ अहिले नयाँपन, दोहोरी भनिसकेपछि मान्छेहरू हुरुक्कै हुन्छ नि, किन शोभाजी, किन रविनजी, के कारणले यसमा के छ जादु भन्नुहोस् त?
पक्कै पनि दोहोरी जादु नै भन्दा पनि एउटा विशेष एउटा विधा चाहिँ हो दाइ, यो संसारकै एउटा अनौठो खालको विधा चाहिँ के हो भने अन्य गीतहरूमा चाहिँ हामी तयारी गरेर हामी 2-4 दिन लगाएर अथवा एक महिना लगाएर गीत लेख्छौँ, गीत लेखेर गएर स्टुडियोमा गएर गाउँछौँ, त्यो चाहिँ वर्ल्ड वाइड चलेको एउटा चलन नै हो होइन। तर हाम्रो दोहोरीको यस्तो विधा हो, हामी अहिले नै दोहोरी गाउन सक्छौँ। अहिले हामी दोहोरी गायौँ भने जस्तै शोभा र मैले नै दोहोरी गाउन छोड्दिनँ भने जति घन्टा नि गाउन सक्छौँ।
तपाईँ लाइभ दोहोरी जति घन्टा पनि गाउन सक्नुहुन्छ, कति घन्टा गाउन सक्नुहुन्छ ठ्याक्कै तपाईँहरूलाई जिम्मेवारी दियो भने?
यदि हामीलाई चाहिँ होइन, यदि म सक्छु 7 दिन 7 रात त हाम्रो त भनाइ नै छ त, दोहोरी भनेको 7 दिन 7 रातसम्म पनि खेल्न सकिन्छ।
त्यसमा तपाईँहरू 7 दिन 7 रात लगातार लाइभ दोहोरी गाउन सक्नुहुन्छ।
यदि म ढलिनँ भने गाउँदै गाउँदै, यदि स्वास्थ्यले साथ दिएर म ढलिनँ भने र स्वरले साथ दियो भने शब्दको हिसाबले चाहिँ म सक्छु, जो दोहोरी गाएकोले पनि सक्छ।
शोभाजी र रविनजी लगातार गाउन सक्नुहुन्छ, सहजले पनि सक्नुहुन्छ 7 दिन 7 रात।
सक्छु म मजाले, मलाई आवाजले धोका नदिनु पर्यो र स्वास्थ्यले साथ दियो भने म सक्छु।
कसरी शब्द चाहिँ तपाईँहरूको आउँछ क्या, ठ्याक्कै तपाईँहरू उत्तर दिनुहुन्छ नि?
खास त यो भगवान्ले दिएको उपहार जस्तो लाग्छ दाजु मलाई चाहिँ,
मलाई चाहिँ कस्तो भने ऋषिदा, यो जसरी हामी कुरा गर्छौँ नि कुराकानी, मलाई त्यो कुराकानी गर्नभन्दा दोहोरीमा चाहिँ उत्तर फर्काउन सजिलो लाग्छ।
सजिलो लाग्छ।
हे जुवाएनी गर्दिनी हमला, हे गर्दिनी हमला, सब डराउँछन् देखेसी धमला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
हे सक्दैनन् है सबले मन खोल्नलाई, सबले मन खोल्नलाई, आफू बोल्ने नदेनी बोल्नलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, सक्दैनन् खोल्नलाई, सक्दैनन् खोल्नलाई, आफू बोल्ने नदेनी बोल्नलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
कडा कडा गयो ल। स्याबास। हे चिन्या रहन्छौ दाजुलाई नानीले, हे दाजुलाई नानीले, हुर्केका हुन् ज्यामरुङको पान, ज्यामरुङ हो नि दाइ, पानीले माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
हे जनतादेखि सता छौ नेतालाई, सता छौ नेतालाई, पठाएका छौ आँसुको फेतालाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, सता छौ नेतालाई, सता छौ नेतालाई, पठाएका छौ आँसुको फेतालाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी लाला।
तपाईँले भन्नुभयो बिछोडको गीत गाउँदाखेरि म खुसी हुन्छु, त्यसमा बिछोडको गीतबाट सुरु गरौँ।
बिछोड दाइ खासमा यो माया प्रेम भन्ने कुरा, माया प्रेम एउटा उमेरमा सबैले माया प्रेम गरेकै हुन्छन् होइन, र धेरै जसोको माया प्रेमहरू चाहिँ असफल भएको विविध कारणहरूले हुन्छ र धेरै बिछोडका गीतहरू चाहिँ जन्मिने गर्छन्।
माया प्रेम र बिछोडको कुरा आउँछ नि त, बिछोडको गीतहरू जन्माउनु छ आज एकदम।
एकदम म आफ्नै गीत गाउँछु एउटा मैले गाएको गीत, त्यो चाहिँ विशेष गरी बिछोडमा परेका प्रेमी प्रेमीहरूको लागि समर्पण गर्दै। तिमीलाई पाइन पाएको छु रुन त गुमाउनु नि, माया हो न त हातमा घडी छ, हो छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ। Thank you दाइ।
हे किन कुरा गर्नु र अरूको माया धेरै नपाउनेहरूको हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। Thank you.
हे डढेलोले खाए नि पलाउनु माया प्रेम कसैले नलाउनु, हातमा घडी छ, हो छोडेर जाने कै माया बढी छ।
हे व्यर्थै भयो दिलमा नाम लेखाउन न त भन्न नमिल्ने देखाउन हातमा घडी छ, छोडेर जानेको माया बढी छ।
आहा,
प्रेम जीवनमा मान्छेको लागि अनिवार्य आवश्यकता छ।
एकदमै
प्रेम बिना मान्छे सफल हुन सक्दैन। तर तपाईँले युवतीसँग प्रेम गरिसकेपछि बिछोड हुन्छ भन्ने तपाईँको निष्कर्ष हो।
हो। निष्कर्ष नै त होइन दाइ, माया प्रेम युवा र युवती बिच जब माया बस्छ होइन, एकले अर्कालाई चाहिँ बिछोड त धेरै आउँछ दाइ, धेरैको हामीले देखेका छौँ, भोगेका छौँ।
त्यसमा बिछोड पनि आउँछ होइन? किन बिछोड हुन्छ, के कारणले छ?
त्यो एउटा
लोक भाकाको कुरा गर्दा, लोकदोहोरीको कुरा गर्दा
लोकदोहोरी त यस्तो हुँदा यो त एउटा माध्यम हो नि, हामीले त तिनीहरू त्यो जसको बिछोड भएको छ तिनीहरूको कथा, तिनीहरूको भावनालाई चाहिँ हामीले त जस्ताको तस्तै उतारिदिने हो होइन। लोकदोहोरी भनेको त त्यो एउटा अन्तर्मनको भावनाहरूलाई चाहिँ शब्दहरूबाट गाँस्ने एउटा कला हो होइन। जस्तै तपाईँको मनभित्र जे जे खेलिरहेछ नि, तपाईँको जीवनमा जे घटिरहेछ नि, त्यो विषयमा पनि हामीले दोहोरी बनाउन सक्छौँ। अथवा दोहोरी त माया प्रेमभन्दा बाहिर गएर सामाजिक विषयवस्तु पनि हुन्छन्, राजनीतिक विषयवस्तुमा पनि हुन्छन्। हजुरले हेर्नुभयो होला नेपालका हरेक
राजनीतिक विषयवस्तुमा पनि तपाईँहरू दोहोरी गाउनुहुन्छ
राजनीतिक विषयवस्तुमा गाउन सकिन्छ, तर नेपालको राजनीति हेर्दा चाहिँ गाउन मन लाग्दैन दाइ।
होइन? नेपालको राजनीतिमा तपाईँहरूले आज एउटा गीत गाउनु, जस्तो तपाईँ नेपाली कङ्ग्रेसको, तपाईँ एमालेको, ल एकदम
सरी दाइ, म चाहिँ कुनै पार्टीलाई प्रतिनिधित्व गरेर गीत गाउन सक्दिनँ।
होइन, मैले पार्टीको प्रतिनिधित्व गर्ने भने होइन, तर गीत गाउनुहोस् आज, ठ्याक्कै गाइदिनुहोस् न, कस्तो कुरा
यस्तो हुन्छ नि दाइ, जस्तै हजुरले चाहिँ मलाई नेपाली काङ्ग्रेसको भनेर छुट्याएर भन्नाले मलाई त्यो भूमिका दिएपछि म त नेपाली काङ्ग्रेस बनेर गाउनुपर्ने हुन्छ।
होइन। मैले तपाईँ नेपाली कङ्ग्रेसको भन्न खोजेको होइन,
म कुनै पनि गीत गाउँदा पनि म कुनै पार्टी बन्न चाहन्न, सरी त्यसको लागि।
म त झन् एकदमै यो पार्टी नै मन पर्दैन, हेर्छु मन पर्दैन।
किनभने
होइन पार्टी मन पर्दैन राजनीतिक दल
यस्तो राम्रो काम गरे पो मनपर्छ त।
होइन, एउटा गीत गाइदिनुहोस् न, राजनीतिक दलको बारेमा एउटा गीत गाइदिनुहोस्, नेताहरूको
यसो गरौँ न, अब
होइन, राजनीतिक
बारेमा गाइदिनुहोस् न,
यसो गरौँ न गाम बरु।
दलले केही गरेनन् भनेर चाहिँ जति नै गाउन सकिन्छ दाइ।
ल गाउनुहोस् न, ल गाउनुहोस्, मैले त्यो भन्न खोजेको।
हे किन कुरा बुझ्दिनौ लाटीले, बुझ्दिनौ लाटीले, देश बिगारे राजनीतिक पार्टीले, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै भोट हालिहालौँ भने नि ठिक छैन जमाना।
हे देश रित्ताउन रहेछ पद भेरेको, रहेछ पद भेरेको, जुन जोगिनी कान मात्रै चिरेको, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै फोटो दिइहालौँ भने नि ठिक छैन जमाना।
हे भोट माग्नलाई क्या दाइ नेताहरू नेता आए लुखुरा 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 लुखुरा, ए फुकाइदिनुहोस् आमाले कुकुरा गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भोट माग्नलाई आए भने बुङ्गाले, आए भने बुङ्गाले, बजाइदिन मन लाग्छ ढुङ्गाले, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
कडा। अब गीतमा त अब भोटमा नआउँदा कुकुर फुकाउने ढुङ्गा हान्ने कुरा भयो, यो चाहिँ वितृष्णा नै हो जस्तो लाग्छ दाइ। जनताको हामीले प्रतिनिधित्व एकदमै
नेताप्रति वितृष्णा।
हो एकदमै
नेता राजनीतिक दलहरू जसले हामीलाई देश बनाउन भनेर पठायौँ माथि निकायसम्म होइन,
तर हाम्रो देशमा नेताहरूले क्रान्ति गरे होइन, धेरै किसिमको सङ्घर्ष पनि गरे, जेल नेल पनि खाए, तर सत्तामा पुगिसकेपछि जनतालाई बिर्से।
हो
हजुर
त्यो त एकदमै हो। किनभने एकदमै हो, किनभने विकास सबभन्दा ठुलो कुरो त विकास नै हो, अथवा पाएनन् अथवा समृद्धि पनि भएन।
तपाईँहरूको भनाइ त्यही हो नि होइन? विकासको प्रतिफल जनताले पाउन सकेन।
विकास र समृद्धि नै हो जनताले खोजेको। विकास र समृद्धि चाहिँ
तपाईँहरू विकास र समृद्धिको बारेमा गीत गाउनुहुन्छ?
सकिन्छ। अघि पनि गाइयो त हामीले, समृद्धि भएन विकास भएन देशले निकास पाएन भनेर।
त्यसो अब तिहार आउँदैछ, छठ आउँदैछ, तिहारको बारेमा गीत गाउनुहोस् न। नेपालीहरूको दोस्रो महान चाड हो तिहार।
हे तिमी आइनौ खल्लो भो दसैँ नि, खल्लो भो दसैँ नि, आऊ है बहिनी तिहारमा जसै नि, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे मनभरिका चोटहरू रोकी, चोटहरू रोकी, सोलीभरि आउने छु सेल बोकी, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे पहिले गर्थ्यौ ओहो र दोहोर नि, ओहो र दोहोर नि, रुँदै तिहार कटाए पोहोर नि, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे कहिले पनि छोडेन रुनले, छोडेन रुनले, पोहोर आइन ज्वाइँ परदेश हुनाले, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हुन त अब मेरो आफ्नै चाहिँ दिदीबहिनी छैनन्, ऋषि दाईको त दिदीबहिनी हुनुहुन्छ के अरे, बहिनी हुनुहुन्छ।
मेरो बहिनी छ,
मेरो चाहिँ आफ्नै दिदीबहिनी छैनन्, तर शोभा जस्तै माया गर्ने त धेरै हुनुहुन्छ। तर यही प्रसङ्गमा एउटा गीत चाहिँ आफ्नै दिदीबहिनी नहुँदाको पीडा चाहिँ वास्तवमा हुँदो रहेछ भनेर मैले त्यो गीत पनि निकालेको थिएँ। त्यो गीत एक टुक्का गाउँछु। बजार जाँदा मन परेर किनी ल्याए जामा, बजार जाँदा मन परेर किनी ल्याए जामा, दिदी बहिनी कोही नि छैनन् कसलाई लगाइदिउँ आमा, ओइ हे आमा छोरी पाइनौ किन, दिदी बहिनी नहुँदा घरै सुन्ने तिजैमा सधैँको खाली निधार भाइटिकाको दिन। यो चाहिँ एउटा एकल गीत थियो दा, यसको दोहोरी चाहिँ हुँदैन यसमा।
यसको तपाईँ फर्काउनुहोस् न उत्तर रविनजीलाई, एकदम
होइन, यसमा दोहोरी फर्काउन गाह्रो हुन्छ, एकल गीत हो यो।
यो चाहिँ एकल गीत हो दा, यो खास एकल गीत हो।
गाह्रो हुन्छ है।
हजुर,
यस्तो हो नि त, मैले पो दिदी बहिनी छैन भनेर गाएँ, फेरि अब त्यो अब दाजुबहिनी
शोभाले पनि त गाउन सक्नुहुन्छ दाजुभाइको बारेमा।
यो एकल बनाएर चाहिँ गाउन सकिन्छ, तर अहिलेलाई चाहिँ उहाँको एकदमै नितान्त एकल गीत भएको भएर त्यति राम्रोसँग मलाई थाहा पनि छैन।
त्यसो तपाईँ चाहिँ दाजुभाइको बारेमा गाउनुहोस् न त ल, एउटा अर्कै भाका गाउनुहोस्।
अर्कै भाकामा।
हे तिहारभरि लेख बेसी एउटा भाइनी हुनाले परदेशी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
मन खुसी छैन
हजुर
शोभाजी, अब खुसी होला मन होइन?
हजुर हजुर।
जित्दै हुनुहुन्छ होइन दोहोरी च्याम्पियनसिप?
यो जित्नेमा खुसी भन्नुपर्दा नि यो मान्छेको जातै असन्तुष्टि प्राणी हो जस्तो लाग्छ मलाई, होइन?
तपाईँमा असन्तुष्टि के छ र?
यस्तो छ कि हजुरमा होइन, छन त छ नि, हजुरसँग पनि केही न केही असन्तुष्टि त छ नि, पक्कै उहाँमा पनि छ।
सबै कुरा छ नि तपाईँसँग
हामी हरेक कुरा पुग्दै जाँदाखेरि झन् धेरै आशा बढी हुँदो रहेछ।
होइन? सधैँ खुसी रहनुहोस्, अरूलाई पनि खुसी पार्नुहोस् न। जीवन भन्ने त खुसी सन्तुष्टि हो नि।
कोसिस एकदमै, म एकदम कोसिसमा छु, खुसी हुने प्रयासमा पनि छु, अरू सबै कुरामा खुसी छु क्या म।
एकदमै दाइ,
भने जस्तै जीवन त नहोला, तर भने जस्तै गराउने प्रयासमा पनि छु, खुसी पनि हुने प्रयासमा छु। त्यही एउटा कुराको मात्रै अभाव खड्किन्छ जीवनमा, अरू सबै छ।
आमाको अभाव होइन।
हजुर,
तपाईँको बुवाले दोस्रो विवाह गर्नुभयो, त्यसपछि दुईवटा भाइ जन्मियो,
दोस्रो विवाह गर्नुभएको छ। दुईवटा भाइ, मपट्टि म मात्रै छु, अर्को आमातिर दुई भाइ छन्, तर हामीमा दुईवटा आमाको बच्चाहरू जस्तो छैनौँ। आमा पनि हुनुहुन्न, सँगै भाइहरू पनि छैन।
अर्को राम्रो संयोग है,
राम्रो छ,
यो राम्रो पक्ष हो।
एकदमै।
रबिनजी, हामीले गीत र सङ्गीतमा धेरै बहस गरेका छौँ, तपाईँलाई थाहा छ होइन?
हजुर दाइ, हो
लोक भाकाको बारेमा, लोकदोहोरीको बारेमा हामी जहिले पनि बहस गर्छौँ। र आज तपाईँहरू लोकदोहोरीको बारेमा जसरी जनताहरूले छ नि हेरिरहेछन्, तपाईँहरूलाई मन पराइरहेछन्, तपाईँहरूले कन्टेन्ट दिन सफल हुनुभएको छ?
हो। सायद हुन त लोकदोहोरीलाई पहिलेदेखि नै मन पराइने हो संस्कृति। हाम्रो लोकदोहोरी भनेको नेपालको एउटा माटो हो होइन, जननी हो। त्यो गीत सङ्गीतलाई चाहिँ आजको पुस्तासम्म पनि एउटा पुस्ता हस्तान्तरण भन्छौँ नि हामी। अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई, पछिल्लो पुस्ताले अझ पछिल्लो पुस्तालाई चाहिँ एउटा सम्वर्धन गरेर हस्तान्तरण गरेको कारणले गर्दा नै आजसम्म लोकदोहोरी बाँचेको छ र त्यो जिम्मेवारी चाहिँ आज हाम्रो पुस्तासम्म आइपुगेको छ। मलाई लाग्छ हाम्रो पुस्ता त अब त सुरुवात हुँदैछ हाम्रो पुस्ताको त बिस्तारै।
तपाईँको पुस्ता सफल हो? रविन्द्र शोभाको पुस्ता सफल हो लोकदोहोरीमा?
हामी यो लोकदोहोरीलाई नबिगारिकन, विकृति नल्याइकन यसलाई सम्वर्धन गर्न र हामीभन्दा पछाडिको पुस्तालाई हस्तान्तरण गर्न।
नबिगारिकन, विकृति नलाइकन अगाडि बढाउनु पर्यो। तर विकृति विसङ्गति छ नि लोकदोहोरीमा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू?
थोरै त दाग,
थोरै छ, त्यो हरेक क्षेत्रमा छ जस्तो लाग्छ मलाई।
चन्द्रमामा पनि दाग हुन्छ हुन त होइन, थोरै छ, तर त्यो विकृतिले चाहिँ त्यति धेरै गाँजेको जस्तो लाग्दैन।
दाग हुन्छ एकदम।
कतिपय विकृतिहरू अहिले अब
अनि फेरि यस्तो पनि छ क्या, हामी राम्रो पक्षलाई चाहिँ हेर्दैनौँ कि जहाँनिर नराम्रो छ, जहाँनिर बिग्रिरहेको छ त्यसलाई बढी खोताल्छौँ कि, त्यसले गर्दा पनि त्यो अगाडि आएको मात्रै हो।
त्यसमा अहिले गायक गायिकालाई कुनै समस्या छैन आर्थिक रूपमा, गीत गाएर खाना पुग्छ, सम्पन्नता छ।
यस्तो होइन, यस्तो यस्तो छ।
त्यो
रविनजी,
सम्पूर्णता भन्न त
चाहिँ म
शोभाजी,
सक्दिनँ, सम्पूर्णता छ भन्दिनँ, तर हाम्रो क्षेत्रमा लाएर अब दोहोरी साँझहरू खुलिरहेछन् होइन र, होइन दाजु?
भन्दिनँ दाइ।
दोहोरी साँझ त आइरहेछ अहिले धमाधम,
त्यही त, त्यसमा काम गर्ने मान्छेहरूलाई दुई छाक टार्नको लागि गाह्रो छैन।
गाह्रो छैन।
हजुर, अरू यस आरामको जिन्दगी बिताउन होइन, विलासी जीवन बिताउन गाह्रो होला, तर खानको लागि दुःख छैन।
मलाई चाहिँ के लाग्छ भने दाइ, यसमा खास धेरै कलाकारहरू छन् होइन, धेरै कलाकारहरूको एउटा प्रतिस्पर्धा पनि छ, एउटा कलाकार बन्ने सपना लिएर आउने नव कलाकारहरू पनि धेरै हुनुहुन्छ। हामी पनि यही क्षेत्रमा छौँ, हामीभन्दा अग्रज पनि यहीँ हुनुहुन्छ होइन।
यही हुनुहुन्छ।
मलाई लाग्छ कि अघि हामीले देशको समृद्धिको कुरा गऱ्यौँ नि, कलाकारभित्रको समृद्धि चाहिँ एकदमै कम छ।
कलाकारहरू समृद्ध चाहिँ छैनन्।
हुँदैन,
थोरै मलाई लाग्छ 100मा केही पर्सेन्ट मात्र कलाकारहरू समृद्ध छन्, अरू नत्र एउटा किसिमको अभाव नै छ कलाकार एकदमै हो समस्या छ त।
अभावै अभाव छ कलाकारहरूमा पनि, समस्यामा छन् आर्थिक रूपमा पनि।
किनभने हाम्रो बजार नै यति सानो छ, यति चाहिँ ऊ छ कि हामीले निकालेका गीतहरूमध्ये 100मा 5%ले पनि लगानी उठाउँदैनन्।
उठाउँदैनौँ।
बजारमा आएका गीतले 5%ले पनि लगानी उठाउँदैनन् भने 95% यो गीतको लगानी।
जस्तो तपाईँले गाएका गीतहरू कति लाख मान्छेले हेरेका छन्?
मलाई लाग्छ मैले गाएका गीतहरू पनि मैले 100वटा भन्दा बढी गीत गाएँ, त्यसमा भलै 5वटाले मात्र लगानी उठायो होला,
जम्मा 5वटा मात्रै लगाएर उठायो, किन, के कारण?
त्योभन्दा बढी उठाएन होला सायद। बजार नै यस्तै छ दाइ, बजार नै यस्तै छ, हामीसँग माध्यम छैन। एउटा युट्युबमा मात्र भर पर्नुपर्ने छ, युट्युबबाट आएको चाहिँ रेभेन्यूले मात्र उठ्ने भनेको त्यही हो। हामीसँग उचित रोयल्टी व्यवस्थापनहरू हुन सकेको छैन, कलाकारले चाहिँ रोयल्टीहरू पाएका छैनन्। अनि हाम्रो सङ्गीतको जहाँ जहाँ हाम्रो गीत सङ्गीतहरू प्रयोग भएका छन् त्यहाँ निःशुल्क रूपमा प्रयोग भएका छन्, त्यहाँ गीत सङ्गीतलाई प्रयोग भए बापत चाहिँ शुल्कहरू चाहिँ तिर्ने एउटा सिस्टम बसेको छैन। त्यसले गर्दा पनि कलाकारहरू चाहिँ एकदमै पीडामा छन्। गीत एकदमै थोरै कलाकारहरू थोरै गीतले।
दोहोरी च्याम्पियनमा तपाईँ किन आउनुभयो, के देखेर आउनु?
यस्तो थियो, म 3-4 वर्षदेखि अगाडिदेखि यो क्षेत्रमा अलिकति कम मात्रामा देखिन थालेको थिएँ। कुनै बेला युट्युबको भर्खर जमाना आउँदा चाहिँ हामी मजाले जमेका थियौँ, हामी दुई भाइ दाजुबहिनी एकदम मजाले जमेका थियौँ। त्यति बेला नै मेरो बाबु जन्मियो। अनि त्यस पछाडि म अलिकति ब्याक भएँ कि, अनि यत्रो हाम्रो एउटा देशमै ठुलो एकदमै ठुलो रियालिटी सो हो नि त यो, त्यहीमा गएँ भने जितौँला नजितौँला आफ्नो ठाउँमा छ, तर फेरि पहिलाकै ठाउँमा आउन सक्छु कि भनेर त्यही आशले गएको म त्यहाँ वास्तवमा।
नाम कमाउने आशले, जनताले चिनियोस् भनेर।
हजुर, चिनोस्, त्यही नै हो।
पैसा पनि कमाउनुहुन्छ नि त।
पैसा त अब 20 लाख प्रथमलाई,
कति छ पुरस्कार? 20 लाख पाउने चाहना छ
भनेपछि 10 लाख त स्योर भइसक्यो होइन फाइनल पुगेपछि।
होइन?
अब ए पुगेन, 20 लाख चाहियो
10 लाख त स्योर भयो, अब 10 लाखले पुगेन होला, 20 लाख चाहियो,
त्योभन्दा पनि मलाई रकम त छँदैछ, आफ्नो ठाउँमा छ, रकम पनि चाहिन्छ, तर त्योभन्दा एउटा त्यो सिल चाहिँ मैले समाउनु पाए हुन्थ्यो होइन भन्ने छ।
उपाधि।
ट्रफी चाहिँ यसो समाउनु पाए हुन्थ्यो जस्तो लागिरहेछ।
पाउनु होला।
यस्तो पाउला नपाउला आफ्नो ठाउँमा छ होइन र, पाउँछु भन्ने त छ मनमा।
तपाईँ जानुहुन्न यस्तो कार्यक्रमहरूमा भाग लिनुहुन्न, सहभागी हुनुहुन्न?
म चाहिँ गएँ दाइ, पहिला धेरै दोहोरी प्रतियोगिताहरूमा शोभा र म नै पहिला चाहिँ धेरै दोहोरी प्रतियोगितामा भिडेर अब चाहिँ खेलाडीहरूले चाहिँ खेलबाट चाहिँ सन्यास लिए जस्तै यो प्रतियोगिताहरूमा चाहिँ यस्तोबाट चाहिँ अब चाहिँ सन्यासै भन्दा पनि अब चाहिँ नलिउँ कि भन्ने कुरा नै हो।
सन्यास लिनुभयो तपाईँले?
अब नयाँ पुस्ताहरू पनि आइरहेछन् होइन,
नयाँ पुस्ता आइरहेछन्, नयाँ पुस्ता जमिरहेछन् है।
मिरहेछन् होइन।
त्यसो एउटा गीत गाउनुहोस् अब, एकदम जमेको मन पराएको गीत गाउनुहोस् एकदम,
हे हाँसी हाँसी बोलिदिए भो त नि कति साह्रै लजाइस्या हो त नि हावा चिसो चिसो, हजुरलाई जाडो भला मेरो गलबन्दी लिस्यो, हे हजुरलाई जाडो भला मेरो गलबन्दी लिस्यो। यो गीत चाहिँ एकदमै धेरै मन पराएको गीत थियो अघिल्लो वर्ष।
यसको दोहोरी भन्नु भने, हे झरेको थिएँ चिटिक्कै परेर के हेरेको, खाउला झैँ गरेर हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो, चिटिक्कै परेर के हेरेको, खाउला झैँ गरेर हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
यति नै गरौँ।
फेरि गाउनुहोस् न।
हे राम्री रहेछौ माफ गर भुल भए शिरमा लाउँथे टिपेर फुल भए हावा चिसो चिसो, हजुरलाई जाडो भला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भला मेरो गलबन्दी लिस्यो।
हे मैले कुरा बुझ्या छु साथीको म त फुल हो, तारे भिरमाथिको हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
स्याबास।
अब जाँदा जाँदै एउटा गीत गाउनुहोस्, तपाईँहरूलाई हामी उपहार पनि दिन्छौँ।
एकदम राम्रो गीत गाउनुहोस्, नाच्नुहोस् अनि गीत गाएर दुवैजना। रबिनजी शोभाजी
नाच्ने गीत यस्तो भन्दा सुरुदेखि हामीले नाच्ने गीतै गायौँ होइन। मैले अघि एउटा प्रसङ्ग उठाएको थिएँ नि, हामी राजनीतिक, सामाजिक, माया प्रेमका कुराहरू, एउटा सामाजिक गीत गाउँछु म। मैले गाएको गीत हो यो, मेरो सिर्जना। देशमा घटिरहेको एउटा बलात्कारको घटनाहरूको बारेमा मैले गाएको गीत, शर्मिला गुरुङ दिदीले साथ दिनुभएको थियो। म उहाँलाई पनि एकदम सम्मान व्यक्त गर्छु यहीँबाट। हे आज भोलि हाम्रो देशमा के के हुन लागेको छ, दिनै पछि बलात्कारको घटना भएको छ। रावणले नि सीताजीलाई लगेको थिए हरेर, राखेको थिए लङ्काभित्र सम्मान गरेर। यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो।
राम्रो गीत गाउनु।
Thank you दाई। गीतले चाहिँ माया प्रेम मनोरञ्जन मात्र नभई
अब तपाईँ लोकगीत गाइरहने जीवनभरि,
लोकगीत त सायद यो नसा नसामा लोकगीत छ दाइ।
लोकदोहोरीमै तपाईँ रमिरहने जमिरहने, अरू पेसामा नजाने।
म त त्यही सकिन्न दाइ त्यो।
तपाईँ नि
म त मेरो इच्छाले रोजेको पेसा हो यो।
इच्छाले रोजेको पेसा, यो पेसा नछोड्ने,
म एकदम म जानेर खुसी छु नि होइन र, कमाउँला कमाउँला आफ्नो
यो पेसामा तपाईँ एकदम लगातार अविरल रूपमा लागिरहने,
मेरो मैले गाउन सकेँ भने एकदम अन्तिम साससम्म पनि गाउन सक्छु एकदमै।
आर्यघाटमा नपुगुन्जेलसम्म गाउने, दुवैजनाको चाहना त्यही हो। त्यसमा एउटा गीत गाउनुहोस्, अब हामी यो उपहार दिन्छौँ तपाईँहरूलाई।
नमस्ते, म यो लोकदोहोरी च्याम्पियनमा भाग लिएको छु होइन। आज यो टेलिभिजनबाट फेरि टेलिभिजनमा आएर आफ्नो मनका कुरा राख्न पाइयो, फेरि पनि रुन पाइयो होइन र। मलाई एकदम मन पराएर, मैले गाएको गीत मन पराएर भोट दिन चाहनुहुन्छ र मलाई च्याम्पियन भएको हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने, नेपालभित्र रहनु बस्नु भएको छ भने DC capital DC 16 type गरेर 33001मा सेन्ड गर्न सक्नुहुन्छ। सँगै ई सेवाबाट जति मन लाग्छ त्यति भोट गर्न पनि सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ भने आफ्नो डेबिट क्रेडिट कार्ड प्रयोग गरेर ई सेवा, खल्ती एप्सबाट विभिन्न माध्यमबाट मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
अब दोहोरी च्याम्पियनमा बहिनीहरू फाइनल पुग्नु भएको छ है, चारजना पुग्नु भएको छ। चारैजना चाहिँ हाम्रै घरकै सदस्य हुनुहुन्छ, एउटा लोकदोहोरी कलाकार।
हजुर,
व्यक्तिगत रूपमा मेरो चारैजनासँग उहाँको जोडी हुनुहुन्छ बालचन्द्रजी, अनि अर्को टोलीबाट हुनुहुन्छ प्रकाश पराजुली भाइ, जो एउटा पछिल्लो लोकदोहोरीमा एकदमै ठुलो सम्भावना बोकेको कलाकार हुनुहुन्छ उहाँ। अनि त्यसै गरी हाम्रो मिना बुढाथोकी, त्यत्तिकै सबैजना अब्बल प्यारो आत्मीय हुनुहुन्छ। मलाई जसले जिते पनि अब चाहिँ यसले जित्दै हुन्थ्यो भने मेरो चाहिँ मनमा छैन, जसले जित्नुहुन्छ उहाँहरूलाई म अग्रिम बधाई दिन चाहन्छु। र आज ऋषि दाईसँग यो धमलाको हमलामा यसरी आएर अन्तरङ्ग कुराकानी गर्न पाउँदा, नेपालको एकदमै लोकप्रिय टेलिभिजन अनि टेलिभिजन सोमा आएर कुराकानी गर्न पाउँदा एकदमै गर्व महसुस भएको छ। र भर्खरै गएको बडा दसैँ, आउँदै गरेको तिहार छठको हाम्रो तर्फबाट सबैजनालाई धेरै धेरै शुभकामना।
Thank you so much.
हे कहिले लेक कहिलेको बिसी दाई नाच्नु पर्यो एकचोटि ऋषि दाई, कहिले लेक कहिलेको बिसी दाई नाच्नु पर्यो एकचोटि ऋषि दाई, आँधी खोला उर्लेर आयो आउने थिएन ऋषि दाईले बोलाउनु हो। Thank you दाई,
Godrej number 1 तपाईँहरू घरमा लगेर प्रयोग गर्नुहोस्,
thank you,
Thank you so much, thank you so much,
सबैले प्रयोग गर्छन्। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you दाई, thank you,
thank you so much, thank you.
Thank you so much.
thank you.
Godrej number 1 प्रयोग गर्नुहोस्।
हस्, एकदम अब यो प्रयोग गरेर एकदम अर्कोचोटि गोरो भएर अझै राम्रो भएर आउनुपर्छ।
राम्रो भएर आउनु पर्ला।
Thank you so much. नमस्कार।
हस्।
र निखार कसरी?
Godrej number 1.
Powered by Jackpot.
गुणस्तरीय तयारी चाउचाउ
बाँडेर खाउँ, माया बढ्छ।
गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1।
Marketed by Welcome Advertising and Marketing Private Limited.